नमस्कार, म ज्योतिषी कल्की पोखरेल। देश यति बेला चरम अस्थिरता र यो अन्यलको एउटा भुमरीमा रहिरहेको बेला देशमा अन्तरिम सरकार कहिले बन्छ र यो चरम अस्थिरता चाहिँ जुन एउटा अहिले जुन देशले एउटा अभिभावक नपाएको एउटा मोडमा छ, यो कहिलेसम्म जान्छ भन्ने विषयवस्तुमा आजको भिडियो यो बारेमा रहने गर्दछ। यति बेला हाम्रो जुन पञ्चाङ्गबाट हेर्नु पर्दाखेरि मङ्गल ग्रह भन्ने र शनि ग्रह चाहिँ एक आपसमा विस्फोट योग छन् र त्यति मात्रै पनि नभई जुन यो पात्रोलाई यो पञ्चाङ्गलाई आधार लिनु पर्दाखेरि यस वर्षको राजा सूर्य हुन् र चन्द्रमा भने मन्त्री हो र जुन सूर्य ग्रह एउटा आत्मा जुन अभिभावक हो, चन्द्रमा भनेको मन हो। अहिले मन मान्छेको मन अस्थिरता छ। ल अहिले के हुन्छ कि भोलि नै के हुन्छ कि पर्सि के हुन्छ कि यस्तो खालको योग छ, अहिले के हुन्छ कि एक घन्टापछि के हुन्छ कि भन्ने खालको यस्तो अस्थिरता छ। यही सेरोफेरोमा यही 2082 सालको भाद्र महिनाको 22 गते इतिहासकै सबैभन्दा बढी ठुलो खग्रास चरण जुन चन्द्रग्रहण लाग्यो, जुन देशको संविधान जारी गरेको लग्नमा र म परेको छ, त्यो लग्नमा जुन पर्यो त्यो लग्नले एकदम धेरै अस्थिरताको योगहरूमा यसलाई अहिले यो सङ्कटहरू लिएर आयो। जुन देश संविधान गरेको जे जुन नक्षत्रबाट हेर्दा पनि यो ग्रहण यो जुन लग्नमा लाग्यो, जुन संविधान जारी गरेको यो लग्नमा लाग्यो, त्यो लग्न नै मा ग्रहण लाग्यो र जुन नक्षत्र चाहिँ वध नक्षत्रमा पर्यो, जुन मृत्युको नक्षत्रमा पर्यो, त्यो कारणले गर्दा पनि संविधान नरहन सक्ने मोडमा जाँदैछ। यहाँ यसपछि हेर्दा पनि मङ्गल ग्रह र शनि ग्रह एक आपसमा विस्फोटक कारक ग्रह हुन्। यो कारक ग्रह गोचरमा यति बेला हेर्नु पर्दाखेरि शनि ग्रह मीन राशिमा विराजमान छन्, मङ्गल ग्रह कन्या राशिमा विराजमान छन्। यो यही भाद्र महिनाको 28 गते अर्थात् भोलिको दिन 28 गते बेलुका 6 बजेर 7 मिनट पछाडि भने मङ्गल ग्रहले घर परिवर्तन गर्छन्। त्यसपछि देशमा एउटा जुन अन्तरिम सरकारको एउटा पाउने त्यसपछिको बाटोमा भने केही सजिलो हुने खालको वातावरणतिर त्यसपछि मात्रै जान्छ। त्योभन्दा यतालाई चाहिँ अस्थिरताको वातावरणहरू अझ अलिअलि भुमरीहरू रहन्छ। तर यो संविधान चाहिँ कहीँ न कहीँ नरहन सक्ने खालको वातावरणतिर चाहिँ गइरहेको परिस्थिति चाहिँ छ। ग्रहले चाहिँ केही खड्काष्ट खालको योगहरू परेको छ, त्यसले संविधानमा नरहन सक्ने खालको परिस्थितितिर जाँदैछ। यो खालको वातावरण चाहिँ अझ भोलिसम्मलाई रहनेछ। यो सानो जानकारी होला भने धन्यवाद।